सगरमाथा, यो नाम सुन्ने बित्तिकै धेरैको मनमा एउटा सपना जाग्छ, संसारको सबैभन्दा अग्लो चुचुरोमा पुग्ने। तर के होला यदि यही महान सपनाको पछाडि एउटा डरलाग्दो करोडौंको घोटाला लुकेको छ भने? आजको यो कथा शिखरको होइन, धोखाधडीको हो।
र सबैभन्दा अचम्म लाग्दो कुरा के छ भने यो विशाल घोटालाको मुख्य हतियार हाम्रो भान्सामा सजिलै पाइने बेकिङ सोडा हो। हो, त्यही बेकिङ सोडा। आरोहीको खानामा गोप्य रूपमा यो मिसाइन्छ, जसले उनीहरूलाई सास फेर्नै नसकेको जस्तो भ्रम पैदा गराउँछ र त्यसपछि सुरु हुन्छ आपतकालीन उद्धारको एउटा सुनियोजित नाटक।
यो कुनै सानो तिनो ठगी बिल्कुलै होइन। यही नक्कली उद्धारको खेलबाट करिब करिब 200 करोड रुपैयाँ बराबरको रकम ठगिएको छ। आउनुहोस्, यो कसरी सम्भव भयो, यसको पर्दाभित्र पसेर विस्तारमा हेरौँ।
अब यो घोटाला कसरी सफल भयो भनेर बुझ्नको लागि हामीले पहिले सगरमाथाको वास्तविक खतरालाई बुझ्नुपर्छ, किनकि अपराधीहरूले आरोहीको यही डरलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाउँछन्। आखिर सगरमाथा आरोहण साँच्चीकै कति चुनौतीपूर्ण छ त?
सोच्नुहोस् त, 8849 मिटरको उचाइ। त्यहाँ पुग्नको लागि शरीरलाई अभ्यस्त बनाउन मात्रै 2 महिनाभन्दा बढी समय लाग्छ। हरेक पाइलामा हावा पातलिँदै जान्छ र शिखरमा पुग्दा त समुद्री सतहको तुलनामा सास फेर्नको लागि जम्मा 1/3 मात्र अक्सिजन हुन्छ। शरीरले हरेक पल, हरेक सेकेन्ड सङ्घर्ष गरिरहेको हुन्छ। अक्सिजनको यही चरम कमीले निम्त्याउने अवस्था हो हाइपोक्सिया। सरल भाषामा भन्नुपर्दा शरीरका अङ्गहरूले काम गर्न छोड्नु। यो हरेक आरोहीको सबैभन्दा ठूलो र वास्तविक डर हो र यही डरको फाइदा ती घोटाला गर्नेहरूले उठाए।
अब हेरौँ कसरी यही वास्तविक डरलाई पैसा कमाउने एउटा सुनियोजित षड्यन्त्रमा बदलियो।
यो षड्यन्त्र खासमा चार चरणमा रचिएको हुन्छ। पहिलो, गाइडले आरोहीको मनमा गहिरो विश्वास जगाउँछ। दोस्रो, त्यही विश्वासको फाइदा उठाउँदै उनीहरूको खानामा गोप्य रूपमा बेकिङ सोडा मिसाइदिन्छ। तेस्रो, यसले पेटमा भयानक गडबडी पैदा गर्छ र सास फेर्नै नसकेको भ्रम सिर्जना गर्छ। र अन्त्यमा यही नक्कली बिरामीको आधारमा आकस्मिक भन्दै हेलिकप्टर बोलाइन्छ। वास्तविक हाइपोक्सियामा शरीरमा अक्सिजनको कमीले अङ्गहरू फेल हुन थाल्छन्, तर बेकिङ सोडाले चाहिँ पेट फुलाएर सास फेर्न गाह्रो भएको महसुस गराउँछ। अब त्यो उच्च उचाइको तनावमा एक आरोहीले यो फरक कसरी छुट्याओस्? उनीहरूलाई त लाग्छ कि उनीहरू साँच्चै मर्दैछन्।
तर यो नक्कली उद्धारबाट पैसा चाहिँ कसरी आउँछ? यो केवल हेलिकप्टर उडाएको कुरा मात्रै होइन, यो त एउटा सङ्गठित आर्थिक अपराध हो जसमा धेरै पक्षहरू सामेल छन्।
उद्धार गरिएको हेलिकप्टरलाई आपतकालीन एम्बुलेन्स भनेर देखाइन्छ अनि अस्पतालमा सुरु हुन्छ करोडौंका नक्कली बिलहरू बनाउने खेल। र किनकि अधिकांश आरोहीहरूको यात्रा बीमा गरिएको हुन्छ, बीमा कम्पनीहरूले थाहै नपाई त्यो पैसा तिरिदिन्छन्।
बीमा कम्पनीबाट आएको त्यो पैसा त्यसपछि यो षड्यन्त्रको जालोमा बाँडिन्छ। अस्पतालदेखि हेलिकप्टर कम्पनी, टुर अपरेटर र गाइडसम्म सबैले आफ्नो आफ्नो हिस्सा पाउँछन्। यो त आरोहीको डरमाथि गरिएको एउटा नाङ्गो व्यापार हो।
तर भनिन्छ नि, पाप धुरीबाट कराउँछ। यति ठूलो र व्यवस्थित घोटाला आखिर बाहिर आयो कसरी? सत्यको हिम पहिरो अन्ततः खस्यो। यो घोटालाको पर्दाफास सन् 2018मा सुरु भयो, जब यस्ता शङ्कास्पद उडानहरूबारे खबर आउन थाल्यो। 2019मा अन्तर्राष्ट्रिय बीमा कम्पनीहरूले बीमा दाबीमा अस्वाभाविक वृद्धि देखेर अनुसन्धान सुरु गरे र जब उनीहरूले नेपाल यात्राको बीमा नै रोक्ने धम्की दिए, तब मात्र सरकार यसलाई गम्भीरतापूर्वक लिन बाध्य भयो।
यो घोटालाले पैसाभन्दा धेरै महत्त्वपूर्ण कुराहरू खोसेको छ। यसको वास्तविक मूल्य निकै गहिरो र चिन्ताजनक छ।
यसले आरोही र गाइड बीचको त्यो पवित्र विश्वासलाई तोडेको छ। मानिसको जीवनलाई नाफाको लागि दाउमा लगाएको छ। यसले नेपालको प्रतिष्ठामाथि नै प्रश्न उठाएको छ। र सबैभन्दा खतरनाक कुरा, यदि कसैलाई साँच्चीकै उद्धार चाहियो भने के हुन्छ?
अन्तमा एउटा गम्भीर प्रश्न उठ्छ। जब साहसिक कार्य एउटा वस्तु बन्छ र हरेक अनुभवलाई पैसाले तौलिन्छ, तब हामीले चुकाउनु पर्ने अन्तिम मूल्य के होला?